हेलो हेलो नानु नानु आबेलिसा गजमेर, आबेलिसा गजमेर,
पाखा पाखाका मनोहर दृश्यले हाम्रो मनलाई माथि माथि उचाल्छ। एउटा कुरो मान्छेमा असम्भव हुन्छ, तर परमेश्वरमा सम्भव छ।
नानु मेडल आबेलिसा गजमेर।
जाति जातिका मानिसहरू, वर्ग वर्गका मानिसहरू सँगसँगै हिँड्न, बस्न, खान सक्छन्।
यो मेरो नाति हो, काम छोराको छोरा, एकदम हँसिलो छ, एकदम तेजिलो छ र अनि एकदम भविष्यमा गएर चाहिँ प्रभुको दास बन्ने छ है त।
एउटै परमेश्वर, एउटै परिवार, एउटै सृष्टि अनि एउटै विश्वमा आलिङ्गनबद्ध भएर रहन सक्दैनौँ र?
हेर्नुहोस्, अनि यसरी नै म यसरी अब आउँदैछु, यसरी अब जाँदैछु म। ओके ओके, तपाईँहरूको बिचमा म एउटा लाइभ भिडियो बनाउन चाहिरहेको छु है त। लाइभ भिडियो बनाउन गइरहेको छु। मेरो फेसबुक लाइभमा तपाईँहरू कमेन्ट गरिदिनु होला है त। र यो मेरो श्रीमती यहाँ छ नि, हेर्नुहोस् है। अनि म यहाँ हेरिरहेको छु यहाँनिर, हेर्नुहोस् है ल। आज तपाईँहरूको बिचमा म यहाँनिर एउटा यो बनाउन चाहिरहेको छु, के भन्छ, एमा दाची भन्छ यसलाई, एमा दाची भन्छ। फोन पनि आइरहेको छ। यो चाहिँ हो तपाईँको च्याउ हो, सेतो चाहिँ है त, सेतो च्याउ हो। अनि यहाँ चाहिँ प्याज, हरियो पातको प्याज छ, पोटी प्याज छ। यहाँ हेर्नुभयो होला यो गाईको छुर्पी, यहाँ बिचमा छ लसुन र अदुवा, यहाँ छ डुक्का खोर्सानी, यहाँ छ हरियो सरी लसुनको हरियो पत्ता छ। यो सलगम हो, तपाईँले हेर्दै हुनुहुन्छ, यो हामीले भनिरहनु पर्दैन, यो सुँगुरको पा हो। तपाईँले हेर्दै हुनुहुन्छ यो हरियो खोर्सानी पिरो छ, रातो खोर्सानी यो पतिरपट्टि, अनि यहाँनिर चाहिँ यो नुहाउने घिउ छ है त, यो गाईको नुहाउने घिउ छ। अनि अब यसलाई म लगाउनु गइरहेको छु है, लगाउनु गइरहेको छु। हेर्नुहोस् ल, कसरी लगाउनुपर्छ भन्ने कुरा तपाईँले हेर्नुहोस् यहाँनिर ल। अब हेर्नुहोस् है, यो म हातले लाउँदिनँ, यसलाई एउटा एउटा गरेर म लाउँछु ल है। पानी हेर्नु, पानी यति छ। अनि यहाँ चाहिँ छ यो चाहिँ हो, यो चाहिँ हो तपाईँको रातो धानको चामल। यो चाहिँ भुटानको माथि लेकमा फल्छ। अनि यसलाई चाहिँ अब हेर्नुहोस् है, यो म यसरी लाउँछु, हेर्नुहोस् है, यसलाई यसरी लाउँछु, हेर्नुहोस् है त, लाउँदैछु म यसलाई, यसरी लगाइन्छ यसलाई है त, यसरी लगाइन्छ। पानी कम्ती छ हेर्नुहोस् है, पानी एकदम कम्ती छ, पानी कम्ती छ हेर्नुहोस् है त, पानी कम्ती छ। अब यहाँनिर यसलाई म अब यो खोर्सानी लगाइन्छु हेर्नुहोस् है त, यो खोर्सानी लगाइन्छु म यसलाई, यो खोर्सानी लगाइन्छु यसलाई म, मैले खोर्सानी लगाएँ हेर्नुहोस् है है त। यो खोर्सानी लगाएपछि एकछिनमा म यसलाई अब खोर्सानी लगाएपछि यसलाई म अब यसलाई सिधै म यसलाई के गर्छु भने अब यसलाई म यो अदुवा लसुनहरू लगाइन्छु हेर्नुहोस्। यो अदुवा लसुन कुटेको छु मैले, लगाउँछु हेर्नुहोस् है त ल। यहाँ हेर्नुहोस्, अब यो यसरी लगाइन्छ यसलाई, म लाउँदैछु, तपाईँहरूले हेर्दै जानु होला हुन्छ। अनि यो जब लगाइन्छ यसलाई है त, लगाइन्छ, अनि साथसाथै म यसलाई यसलाई म साथसाथै भुइँमा पस्यो यो, यसलाई भुइँमा राख्नु हुँदैन, यसलाई भुइँमा राख्नु हुँदैन। अनि यसलाई लगत्तै म यसलाई यो सलगम पनि लाउँदैछु म यसलाई, हेर्नुहोस् है त, सलगम लाउँदैछु म यसलाई, हेर्नुहोस्। यो सलगम लगाइसक्दाखेरि म यसलाई तपाईँको हेर्नुहोस् है त, सलगम लगाएँ मैले। सलगम लगाएपछि एकछिन म तपाईँहरूको बिचमा यो पनि लाउन चाहन्छु, यो रातो खोर्सानी हेर्नुहोस् है त, हेर्नुहोस्, यो लाउन चाहन्छु, हेर्नुहोस् है, हेर्नुहोस् है, यसरी बनिन्छ, हेर्नुहोस् है त। अनि यसलाई ठ्याक्कसँगले म माथिबाट यसलाई नुहाउने घिउ हालिदिन्छु, हेर्नुहोस् है, नुहाउने घिउ यो हालिदिन्छु, यो हेर्नुहोस्, यो हालिदिन्छु। जुन चाहिँ लिएर म यसलाई अब हरियो खोर्सानी माथिबाट हालिदिन्छु, हेर्नुहोस् है त, हरियो खोर्सानी हालिदिन्छु।
एकदम सफासँगले यसलाई के भन्छ पकाउनु पर्ने हुन्छ। हात लगाइँदैन अहिले। अब यसलाई लगाएर त्यहाँ म यहाँ च्याउ पनि लगाइदिन्छु, हेर्नुहोस् है त। ए च्याउ पनि लगाउँछु, हेर्नुहोस् है, च्याउ पनि लगाउँछु। च्याउ लगाइदिएँ मैले। ल अब च्याउ लगाइसक्दाखेरि यसलाई म पातको प्याजहरू लगाउँछु, हेर्नुहोस् है त। ए अरे पातको प्याज लगाएँ। अब यो चाहिँ हो तपाईँको लसुनको पत्ता है, लसुनको पत्ता यो चाहिँ यसलाई यसरी लगाइन्छ, हेर्नुहोस् है, हेर्नुहोस् है, लसुनको पत्ता यो लसुन पत्ता लगाएँ मैले। यसलाई कम्ती पानीमा बसाल्नुपर्छ। कम्ती पानीमा बसालेपछि यसलाई अब हेर्नुहोस् है त। ल अब यसलाई म के गर्छु भन्दाखेरिमा चाहिँ यो सफा छ, यो हेर्नुहोस्, यो सफा के अरे ढकनी छ, यसलाई म यो लगाइदिन्छु है त। अनि यसलाई लगाएपछि यसलाई म के गर्छु भन्दाखेरिमा चाहिँ अब म यसलाई लगाउँछु, हेर्नुहोस् है ल। अब यहाँ लगाएँ मैले, हेर्नुहोस्, यहाँ लगाएँ मैले, हेर्नुहोस् यो लगाएँ मैले। अब यो यसरी यसरी लगाएँ, हेर्नुहोस् है, यो लगाएँ मैले। मेरो नातिनी कराइरहेको छ, मेरो नातिनीले म के सरी मेरो नातिनीले मलाई के अरे एचे भनेको चाहिँ उसले दुध भनेको खासमा है त। हेर्नुहोस् यहाँ मैले लगाइसकेँ मैले। अब यसलाई कम्ती पानी मैले यसलाई बसालेँ मैले, हेर्नुहोस् है त, यो छ। अब मैले ठ्याक्क लगाएँ एकछिनमा यसलाई अब लगाइदिएँ मैले है। यो अब एकछिनमा पाक्छ अनि मात्रै माथिबाट यो के अरे छुर्पी हालिन्छ, हेर्नुहोस् है त, यो छुर्पी हालिन्छ, यो छुर्पी हालिन्छ, हेर्नुहोस् है। अहिले छुर्पी चाहिँ म अन्तिममा हाल्छु है त। यो छुर्पी माथिबाट सट्ट हालिन्छ यसलाई म। अनि यो चामल अहिले एकछिनमा खाना बनाइन्छ। र तपाईँहरूले यसलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला यसलाई। र यसरी नै भुटानको राष्ट्रिय सब्जी खाइन्छ, हेर्नुहोस् है। अब सुन्नुहोस् यहाँ पाक्छ हुन्छ। धन्यवाद तपाईँहरूले यो भिडियो हेरिदिनु भएको लागि। म तपाईँहरूलाई एउटा पोस्ट देखाउँछु है। यहाँ हामीले देखिरहेका छौँ कि यो चाहिँ हो प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ, पहिलो पत्रुस 4:8 पद। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो यूहन्ना 3:16 पद अनुसार, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौती पुत्र यो संसारमा दिनुभयो र उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेको छ। अनि यो संसारमा चाहिँ अनन्त जीवन छैन, संसारमा दुःख छ, पीडा छ इत्यादि छन्। अहिले हामीले देखिरहेका छौँ लकडाउन महामारीहरू भइरहेको छ। हुन त यो लकडाउन महामारीको समयमा मैले तपाईँहरूलाई यो मैले मिठो खाएर चाहिँ तपाईँहरूलाई गर्न खोजेको त होइन, र पनि यो भुटानको राष्ट्रिय सब्जी चाहिँ कसरी बनिँदो रहेछ भनेर चाहिँ मैले यसरी भिडियो बनाएको हो। र विशेष गरिकन हामीले अहिले मैले दाछी बनाउँदै थिएँ नि, हेर्नुहोस् यो अहिले माथिबाट मैले छुर्पी हालिदिएको छु, गाईको छुर्पी। यहाँनिर भात तयार भएको छ, हेर्नुहोस् है, भात तयार हुँदैछ, भात यहाँनिर भात तयारी हुँदैछ है, यो सब्जी तयारी हुँदैछ, हेर्नुहोस् है दाछी। अनि भात चाहिँ हेर्नुहोस् है त, भात यहाँ है, यो भइसक्न आँट्यो। अब यहाँनिर यहाँ भात छ है त, यहाँ सब्जी छ है। मैले माथिबाट दाछी हाल्दै, छुर्पी गाईको छुर्पी हाल्दै, सबै कुरा देखिरहेको छ, उम्लिरहेको छ। अब यसलाई छोपिदिनुपर्छ मिलेकै, यसरी यसलाई छ्याप्प छोपिदिनुपर्छ। छोपेपछि यो छुर्पीहरू मचक्क लाग्छ। छुर्पी लागेपछि अनि यसलाई हेर्नुहोस् है, मैले हेर्नुहोस् है त, लाग्दैछ। अब एकछिन पछाडिमा यो रेडी हुन्छ। अनि यसलाई पुरा यसलाई भात डल्लो बनाउँदै बिस्तारोसँगले यसलाई खाने हो। धन्यवाद यो भिडियो हेरिदिनु भएको लागि। God bless you. अनि हामी संसारमा रहेका भोका नाङ्गा प्यासाहरूको लागि पनि हामी प्रार्थनामा याद गरिरहेछौँ। अनि तपाईँहरूलाई पनि परमेश्वरले यसरी नै जुटाउनुहुनेछ। धन्यवाद।